तरिकाहरू बदलिँदै जान्छन्, तर संस्कृत यस्तो यो वैज्ञानिक भाषा छ, यस्तो किसिमको नयाँ किसिमको संरचनामा हामीले कहिल्यै पनि ढाल्न सकेका छैनौँ र त्यही पुरातनवादी सोच र पुरातनवादी चरित्रमै हामी अडिरहेका छौँ। हो, यसलाई चाहिँ हामीले चिर्नुपर्छ। अब संस्कृत भाषा पनि विश्वको भाषा हुनुपर्छ भनेर हामीले माग गरिरहेको हो र त्यो कारणलाई सबैभन्दा पहिला पाठ्यक्रम विकसित गर्नुपर्छ। पाठ्यक्रमलाई परिमार्जन गर्ने, पाठ्यक्रमलाई परिमार्जन गरिसकेपछि यसलाई विश्व लेभलमा कसरी पुर्याउन सकिन्छ भन्ने कुरा। जस्तै अब म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। संस्कृत व्याकरणमा एउटा धेरै किसिमका व्याकरणहरू छन्, त्यो व्याकरण अन्य भाषाहरूसँग पनि जोडिरहेका छन्, तर त्यो भाषासँग जोडिनको लागि मानिसहरू आएर पढ्न सकेका छैनन्, किनभने यहाँ संस्कृत भाषा गाह्रो छ र संस्कृत भाषा चाहिँ पढ्न नसकेकै कारणले गर्दा संस्कृतमा भएका विभिन्न कुराहरू हामीले चाहिँ त्यो परिचालनमा ल्याउन, प्रयोगमा ल्याउन सकिरहेका छैनौँ। र त्यो परिचालनमा प्रयोगमा ल्याउनको लागि के गर्नुपर्छ त हामीले यो संस्कृत शिक्षालाई परिमार्जन गर्नुपर्छ, पाठ्यक्रमहरू परिमार्जन गर्नुपर्छ र त्यो विश्व लेभलमै पुग्ने अथवा विश्वको जुन जर्मनीमा जुन किसिमको पाठ्यक्रमहरू जुन किसिमका तरिकाबाट चाहिँ पढाइ हुन्छ त्यही किसिमका पढाइहरू यहाँ पनि हुनु पर्यो र हामीले समग्र चाहिँ विश्वसँगै प्रतिस्पर्धा गर्न सक्ने किसिमको वातावरण बनाउनु पर्यो। गर्दा हामीले पाठ्यक्रम परिमार्जनको लागि जोड दिएका हौँ।
त्यो लोकसेवा आयोगको कुरा निकाल्नु भएको त्यो के हो?
यो लोकसेवा आयोगमा पनि अहिले के भइरहेको छ, हाम्रा मार्कसिटहरू हातले लेख्ने मार्कसिटहरू चाहिँ आइरहेका थिए, अनि त्यस पछाडि यहाँ पढेका कुराहरू यो संस्कृत विश्वविद्यालयमा पढेका कुराहरूलाई मान्यता नदिने किसिमको चाहिँ परिपाटी आइरहेको थियो।
त्यहाँको कोर्स र यहाँको कोर्स मिलेन।
हो, त्यहाँको कोर्स र यहाँको कोर्स चाहिँ पाठ्यक्रमहरू नमिल्ने अवस्था थिए र लोकसेवा आयोगले पनि हाम्रो मार्कसिटहरूलाई चाहिँ उनीहरूले चाहिँ नगर्ने किसिमको, यो तपाईँको पढेको शङ्काको दृष्टिले हेर्ने किसिमको चाहिँ अवस्था रहेको थियो।
शङ्काको दृष्टिले।
त्यही कारणले गर्दा पनि हामी आन्दोलित हुन परेका हौँ। अहिलेसम्म पनि लगभग 1 वर्ष 2 वर्ष अगाडिदेखि चाहिँ।
होइन, लोकसेवाको कुरा चाहिँ के हो भने असान्दर्भिक हो कि यहाँको पाठ्यक्रम जे पढाइन्छ यहाँ त्यो पाठ्यक्रम अनुसार हामीले यो बजारमा बिक्ने खालको नै भएन कि यो पाठ्यक्रम त्यही हिसाबले पाठ्यक्रम परिवर्तन गर्ने भनेको आज यहाँ चाहिँ लेखेर हिन्दीमा भएको किताबहरू हेरेर होइन अनुवाद गरेर यस्तो 22 वर्ष 25 वर्ष पुरानो जमाना कहाँ पुगिसक्यो त्यो पाठ्यक्रम अहिले पढाएर त्यो शिक्षा कामै भनेको आज यहाँ हाम्रो नव्य व्याकरण भन्ने हुन्छ, त्यसको वैज्ञानिक रूपमा त्यस्तो छ, व्याकरणीय दृष्टिकोणले त्यसको उपादेयता छ, तर पनि त्यो पढाउने शैली भाषा त्यो छैन। त्यो हिसाबमा पनि त्यो हामीले यहाँ पढेको सर्टिफिकेट।